मेरो चाहिँ बाबा मम्मीसँग पैसा हुँदैन थियो, मलाई पनि स्कुल जान मन लाग्थ्यो त्यो टाइममा। तर बाबा मम्मीको अवस्था त्यो नभएको कारणले गर्दाखेरि मैले कहिले पनि बाबा मम्मीलाई बाबा म स्कुल जान्छु भनेर कहिले पनि भनिनँ। त्यसैले सबैले राम्ररी पढ्नुपर्छ। फर्स्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो शिक्षा हुन्छ, हो कि होइन? मन बिनाको धन ठुलो कि धन बिनाको मन।
सानो मायाको चिनो मन बिनाको धन ठुलो टिमलाई चाहिँ प्रदान गर्दैछौँ। यो प्रदान गरिदिनुको लागि यस विद्यालयका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। ताली बजाइदिएर यो विशेष मोमेन्टलाई चाहिँ सेलिब्रेट गरिदिन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, शिक्षक शिक्षिकाज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
हामी शिखा एकाडेमीमा आइपुगेका छौँ। यति बेला मन बिनाको धन टिम।
नमस्कार सबैजनालाई। ओके, अघि गाउनु भएको कति क्लासमा पढ्नुहुन्छ? अघि गाउनु भएको 7। ओके, मेरो त भाइ नै पढ्ने रहेछ। भाइलाई धेरै धेरै धन्यवाद, एकदमै राम्रो गीत सुनाउनु भयो, एकदमै खुसी लाग्यो। उहाँले फुल प्र्याक्टिस गर्नुभएको रहेछ होइन, एकदमै राम्रो। उहाँको लागि एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनुहुन्छ। ओके, आज नेपालगञ्जमा यहाँ आउन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। एकदमै राम्रो स्कुल होइन, यहाँ त स्विमिङ पुल पनि रहेछ, एकदमै होइन खतरा स्कुल रहेछ। हजुरहरूको पढाइ कस्तो छ? ओके, सबैजनाले राम्ररी पढ्नुपर्छ, यो बुझ्नु पनि पर्छ। स्कुल ठुलो भएर मात्र हुँदैन, किनभने प्यारेन्ट्सले गरेको मेहनत पनि एकचोटि आफूले सोच्नुपर्छ। हामीले युनिफर्म लाएपछि त त्यो त हामीले लायौँ, तर स्कुलमा आएपछि कस्तो व्यवहारमा बस्नुपर्छ हामीले त्यो कुरा सिक्नुपर्छ। हाम्रो बाबा मम्मीको दुःख हामीले बुझ्नुपर्छ, किनभने कतिको बाबा मम्मीले मेहनत गरेर तपाईँहरूको फी तिरिरहनु भएको हुन्छ। त्यो कारणले पनि त्यो फीलाई चाहिँ आफूले पनि एउटा दुःखमा बुझेर आफ्नो बाबा मम्मीको पीडालाई सोचेर राम्ररी पढ्नु होला। एउटा सानो कुरा भन्न चाहेँ, म पनि सानोमा चाहिँ हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि मेरो चाहिँ बाबा मम्मीसँग पैसा हुँदैन थियो, मलाई पनि स्कुल जान मन लाग्थ्यो त्यो टाइममा। तर बाबा मम्मीको अवस्था त्यो नभएको कारणले गर्दाखेरि मैले कहिले पनि बाबा मम्मीलाई बाबा म स्कुल जान्छु भनेर कहिले पनि भनिनँ। त्यो कारणले पनि बाबाले तर छोराले पढ्न खोजिरहेछ भनेर बुझ्नुहुन्थ्यो अनि सरकारी स्कुलमा मलाई हालिदिनु भएको थियो। तर मेरो पढाइमा कहिले पनि फोकस गएन, किनकि मलाई गीत गाउनमै इन्ट्रेस्ट लाग्थ्यो। म बाटोतिर गीत गाउँथेँ। त्यो इन्ट्रेस्टले गर्दा पनि आज लाखौँ दर्शकको माया पाइरहेको छु, पढाइको अर्थ बुझेको छु होइन, साथीभाइको माया पाइरहेको छु। हजुरहरू पनि मेरो भाइ दादा दिदी साथीहरू नै हो, हजुरहरूको पनि माया पाइरहेको छु, सबैको माया पाइरहेको छु। आज यो ठाउँमा छु। सबैले राम्रो काम गऱ्यौँ भने राम्रै फल पाउँछौँ, राम्रै अर्थमा राम्रै जीवन पाउँछौँ। त्यसैले सबैले राम्ररी पढ्नुपर्छ। फर्स्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो शिक्षा हुन्छ, हो कि होइन? ओके, सबैजनाले मन बिनाको गीत गाऊँ है त। 1 2 3 गो। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। फिल्म को कोले हेर्नुभयो? सबैले होला होइन, सबैले हेरिसक्नु भएको रहेछ। अनि फिल्मबाट के बुझ्नुभयो? फिल्मबाट के बुझ्नुभयो हजुरहरूले? ओ नाइस। हामीले हाम्रो गुरु, हामीलाई पढाउने टिचरहरूलाई, यस, हामीले हामीलाई पढाउने टिचरहरूलाई माया गर्नुपर्छ अनि टिचरले पढाएको बेला फोकस गर्नुपर्छ, नपताए पछि गएर रोड बनाउने काम गर्नुपर्छ है। सबैजनाले राम्ररी पढ्नु होला, आफ्नो जीवनलाई राम्ररी एउटा फोकस रूपमा हेर्नु होला। यही नै भन्न चाहन्छु। केही मिस्टेक बोलेको भएमा माफ गरिदिनु होला। Thank you so much.